तेह्रथुम सुनसरी सरोकार तथा विकास मञ्चको यो साधारण सभा तथा चौथो अधिवेशनलाई अध्यक्षता गर्नुहुने यस विकास मञ्चका अध्यक्षज्यू, डायसमा आसीन आजका प्रमुख अतिथि कोशी प्रदेशका प्रदेश प्रमुखज्यू, डायसमा आसीन कोशी प्रदेशका माननीय सांसदज्यूहरू, त्यस्तै गरी विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै डायसमा आसीन हुनुहुने सम्पूर्ण अतिथिगणहरू र आजको यो चौथो अधिवेशनलाई भव्य र सभ्य रूपमा सफल बनाउनको लागि तेह्रथुममा जन्म भई कर्मको खोजी गर्दै सुनसरीको विभिन्न ठाउँमा बसोबास गर्दै आउनुभएका आजको यस कार्यक्रममा सहभागी हुनुहुने तपाईँ सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूमा म पूर्व प्रदेश सभाको सदस्यको हैसियतले यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम म तेह्रथुम सुनसरी सरोकार तथा विकास मञ्चको यो चौथो अधिवेशन साधारण सभा भव्य रूपमा सफल होस् र यसले नयाँ कार्य समिति निर्माण गर्दैछ। त्यो कार्य समिति अघि पनि प्रसङ्ग उठिसकेको छ। एउटा कामयाबी खालको चुस्त राम्रो कमिटी निर्माण गर्ने कुरामा यो चौथो अधिवेशन सफल हुन सकोस् र निर्वाचित हुने ती सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई पनि म अहिले नै हार्दिक शुभकामना र उहाँहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ 67 सालमा यो मञ्चको परिकल्पना गरेर अहिले हामीले पहिलो मञ्चका अध्यक्षज्यूलाई सम्मान गर्ने कार्यक्रम गरेका छौँ। त्यतिखेरैदेखि तेह्रथुमबाट सुनसरी आएर बसोबास गर्नेहरूको हामीले एउटा साझा मञ्च बनाउनुपर्छ। मलाई लाग्छ यो नामले पनि दुईवटा कुराको सङ्केत गरेको छ जस्तो मलाई लाग्छ। यो नाम आफैमा तेह्रथुम सुनसरी सरोकार समाज भनिसकेपछि यसले एउटा तेह्रथुममा जन्म भएर सुनसरीका विभिन्न ठाउँमा बसोबास गर्ने तेह्रथुमेलीहरूको भाव र त्यो समूहलाई समेट्ने एउटा प्रयत्न गर्छ भने अर्को यहाँ कर्मभूमिको रूपले यहाँ आएका तमाम हामी तेह्रथुमेली दाजुभाइ दिदीबहिनीहरूले तेह्रथुमको भूगोललाई अहिले तेह्रथुममा बसोबास गरिरहेका दाजुभाइ दिदीबहिनीहरूलाई विकास र समृद्धिसँग कसरी जोड्न सकिन्छ, यहीँ बसेर त्यो पहलकदमी कसरी गर्न सकिन्छ, मोटो रूपमा यी दुईवटा उद्देश्यका साथ यो मञ्चको स्थापना भएको जस्तो मलाई लागेको छ। त्यसरी हेर्दाखेरि अघि यहाँ प्रसङ्ग उठ्यो, आज एकता नै बल हो। आज हामीले तेह्रथुम जिल्लाबाट जन्म भएर सुनसरीका विभिन्न भूभागहरूमा बसोबास गर्दै आएको, विकेन्द्रित रूपमा रहेको, छरिएको हाम्रो जनशक्तिलाई हामीले सङ्गठित गर्ने काम गरेका छौँ र एउटै छातामुनि ल्याउने प्रयत्न गरेका छौँ, जसको कारणले गर्दा तेह्रथुमेको एउटा आवाज यो सुनसरीमा पनि बुलन्द हुन सकोस्, सशक्त हुन सकोस्, बलियो हुन सकोस् र भोलि प्राकृतिक प्रकोप र विपत्तिका बेलामा पनि तेह्रथुमेहरूको सारा एउटा साझा थलोको रूपमा स्थापित हुन सकोस् भन्ने मान्यताका साथ आज हामी यहाँ उपस्थित भएका छौँ। आज विभिन्न सङ्घ संस्थामा आबद्ध हुने अत्यन्त बौद्धिक व्यक्तित्वहरूको जमात आज यो हलमा उपस्थित भएको छ र यसले सङ्केत गरिरहेको छ हामीलाई यो संस्थाको आवश्यकता छ, किनभने हामीले एकीकृत शक्ति निर्माण गर्न सक्यौँ भने मात्रै हामीले अन्य विभिन्न कामहरू गर्न सक्छौँ। चाहे तेह्रथुम जिल्लाबाट यहाँ बसोबास गरेर आएका ती हाम्रा जो दाजुभाइ दिदीबहिनीहरू विपदमा परेको बेला होस्, प्राकृतिक प्रकोपमा परेको बेला होस्, बिमारी परेको बेला होस् अथवा मृत्यु भएर चाहिँ हामीले मलाम जाने विषयकै कुरा किन रहोस्, सामाजिक विषयहरूका कुरा किन रहोस्, त्यसमा हामीले यो एउटा शक्ति एउटा केन्द्रको रूपमा स्थापित गर्न सकियो भने त्यसलाई हामीले भोलि एउटा सामाजिक अभियन्ताको रूपमा, सामाजिक एउटा अन्तर्सम्बन्ध स्थापित गर्ने रूपमा यो एउटा केन्द्रलाई अगाडि बढाउन सकिन्छ, यो मञ्चलाई अगाडि बढाउन सकिन्छ। त्यही ढङ्गबाट यो मञ्च अगाडि बढ्नेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। अघि यहाँ विभिन्न प्रसङ्गहरू उठेको छ, यो मञ्चले अब कसरी काम गर्दै जान्छ, के के काम गरेको छ, काठमाडौँ तेह्रथुम सरोकार मञ्चका पनि केही गतिविधिका बारेमा यहाँ कुराहरू प्रसङ्गहरू उठे। विभिन्न वक्ताहरूले अब कसरी जाने हो यो मञ्च भन्ने सन्दर्भमा पनि आफ्ना विचारहरू राखिसक्नु भएको छ। मैले यसमा दुईवटा कुराहरू यहाँहरूको माझमा राख्न चाहन्छु, जसले आज यो साधारण सभा हो यसले आफ्नो वार्षिक कार्ययोजना पनि यहाँ बनाउँदैछ। भनेपछि आगामी 3 वर्षभित्रमा हामीले के के काम गर्छौँ, कस्तो कस्तो कामहरू गर्छौँ, त्यसको सूची पनि हामी निर्माण गर्दैछौँ र आजको साधारण सभाबाट त्यसलाई पारित गर्दैछौँ। त्यसो भएको कारणले यहाँ अहिले मैले उपस्थित भइरहँदाखेरि केही एक दुईवटा सुझावहरू दिनुपर्छ भन्ने ठानेको छु। र अघि मैले प्रसङ्ग उठाएको छु, यहाँ सुनसरीमा रहने जो हामी तेह्रथुमेहरू छौँ त्यसको एउटा साझा थलोको रूपमा स्थापित होस्। अघि पनि प्रसङ्ग उठ्यो, यसलाई राजनीतिक आस्थाको केन्द्रको रूपमा होइन, सबैको साझा थलोको रूपमा कसरी स्थापित गर्न सकिन्छ, सबै राजनीतिक पार्टीका विभिन्न आस्था राख्ने सबैको एउटा साझा फुलबारीको रूपमा यो एउटा विकास मञ्च स्थापित हुन सकोस्, यसमा राजनीतिक गन्ध नआओस्, त्यो ढङ्गबाट हामी अगाडि बढ्न सक्यौँ भने यो मञ्चको जीवन्त एउटा चाहिँ काल समयलाई हामीले स्थापित गरेर अगाडि बढाउन सकिन्छ। दोस्रो कुरा, हामीले यहाँ विपद परेको बेला अहिले मैले काठमाडौँ ताप्लेजुङतिरका काठमाडौँका सरकार मञ्चहरूले मैले देखेको छु, यहाँ कोही मृत्यु भयो भने काठमाडौँतिर सबै तेह्रथुमे जनताहरूको चाहिँ बसोबास गर्नेहरूको नाम मोबाइल नम्बरहरू रिपोर्ट गरिएको छ र त्यहाँ चाहिँ ल यस्तो फल्लालाई चाहिँ दुःख भयो, अब सबै मलामी जाने यति बजे यस्तो भन्ने हिसाबले सूचनाहरू सम्प्रेषण गर्ने काम पनि काठमाडौँतिर गर्ने चलन छ। हामीले पनि यहाँ त्यो ढङ्गबाट हामीले यहाँ विपदमा परेको बेला कसरी सारथी बन्न सकिन्छ, कोही उपचारको क्रममा अस्पतालमा अलपत्र परेको छ, औषधि उपचार गर्ने पैसा छैन, तेह्रथुमको दूरदराजबाट आएको छ भने त्यसलाई हामीले थोरै भए पनि मलमपट्टि कसरी लगाउन सकिन्छ भन्ने सन्दर्भमा कोषको व्यवस्थापन गर्नेदेखि लिएर समग्र हामीले सामाजिक सञ्जालमा त्यो हाम्रो तेह्रथुमे जनताहरू जो सुनसरीमा बसोबास गर्नुहुन्छ उहाँहरूलाई कसरी जोड्न सकिन्छ भन्ने सन्दर्भमा पनि केही न केही ठोस नीति लिएर अगाडि बढोस् भन्ने कुरा यहाँहरूको माझमा राख्न चाहन्छु। त्यति मात्रैले भएन, आज हामीले तेह्रथुम र सुनसरी भनेर दुईवटा जिल्लाको नाम यहाँ जोडिरहँदाखेरि हामीले तेह्रथुमबाट सुनसरीमा आएर यहाँ बसोबास गर्नेहरूको वृद्धि विकास र त्यो बिचको सामाजिक सद्भाव कायम गर्ने विषय त यहाँ सुनसरीमा रहेर हामी गर्ने नै भयौँ। तर हामी यहाँ बसेर तेह्रथुमको भूमिमा आज पनि माटो कोट्याउँदै गरेका दिदी बहिनी दाजुभाइहरू आज वैदेशिक रोजगारमा दिनानुदिन गइरहेको त्यो जनशक्ति आज तेह्रथुम जिल्लालाई पनि विकास र समृद्धिको उचाइमा पुर्याउन सकिन्छ भनेर त्यो पर्खाइमा बसिरहेका तेह्रथुमेली जनताहरूको हकमा हामी यो आज सुनसरीमा आएर बसोबास गर्ने यो जमातले के गर्न सक्छौँ त्यसको बारेमा पनि हामीले ठोस एउटा केही न केही काम गर्नुपर्छ। आज हामीले विकास र समृद्धिको यात्रा यहाँ मात्र होइन, तेह्रथुम जिल्लालाई जोड्न सक्नुपर्छ। आज विकासको पूर्वाधारको हिसाबले आज तेह्रथुम जिल्लाका 6वटै स्थानीय पालिकामा कालो पत्रे सडक पुग्ने लगभग लगभग अब अन्तिम तयारीमा पुगेको छ। अब मेनसेम गाउँपालिकादेखि बाहेक सम्पूर्ण गाउँपालिकाको केन्द्रमा कालो पत्रे सडक पुगिसकेको छ। सिँचाइ, खानेपानी जस्ता आधारभूत कुराहरू पुरा भएका छन्। स्वास्थ्य क्षेत्रको आधारभूत तहका अस्पतालहरू निर्माण हुने क्रम छ। तर यति हुँदाहुँदै पनि तेह्रथुमेली जनताहरू आज विवश भएर आफ्नो चाहिँ रोजीरोटी र आफ्नो सम्भावनाको खोजी गर्ने नाममा किन भौतारिएर जिल्लाबाट बाहिर रहेका छन्, यसको प्रश्नको जवाब अब हामीले यो थलोबाट खोज्नुपर्छ र तेह्रथुमको समृद्धिको अभियानमा हामी जुट्नुपर्छ भन्ने म यहाँको माझमा राख्न चाहन्छु। आज हामीले यहाँ बसेर भनिन्छ, म आज के भन्ने पक्षमा छैन भन्दाखेरि अब तेह्रथुममा फर्केर फेरि उहीँ गएर केही काम गरौँ यो भन्ने पक्षमा छैन। समय धेरै अगाडि बढिसक्यो, रफ्तार धेरै अगाडि बढिसक्यो। आज यहाँ के अरे इटरी र काठमाडौँमा बसोबास गर्ने हाम्रा सन्ततिहरूको सपना जब अस्ट्रेलिया, अमेरिका र क्यानाडा देख्न थालिसकेपछि अब हामीले त्यहाँबाट यहाँ बसाइसरेर आएको जनशक्तिलाई पुनः फेरि तेह्रथुम जिल्लामा फर्काउन निकै गाह्रो पर्छ, निकै सकस छ। तर त्यसको होइन, हामीले भावना फर्काउनुपर्छ, यहाँबाट त्यहाँको सम्बन्धलाई जोड्न सक्नुपर्छ। अहिले हामीले केही गर्न सकेन भने पनि कमसेकम तेह्रथुम जिल्लाका पर्यटकीय क्षेत्रहरूको पहिचान गरेर यहाँ बसोबास गर्ने हामी तमाम तेह्रथुमेली जनताहरूले त्यहाँको प्रचार प्रसार गर्ने र यहाँबाट चाहिँ आन्तरिक पर्यटकलाई बढावा गर्दै तेह्रथुमका ती डाँडा पाखाहरूमा हामीले पर्यटकहरू भित्र्याउने काममा हाम्रो यहाँ सहयोग गर्न सक्यौँ भने, हामीले प्रचार अभियानमा जुट्न सक्यौँ भने केही न केही भए पनि तेह्रथुमको विकास आर्थिक समृद्धिको रूपमा केही न केही भए पनि हामीले टेवा पुर्याउन सकिन्छ। त्यति मात्र होइन, हामीले तेह्रथुम जिल्लाबाट उत्पादित भएका कृषिजन्य वस्तुहरूको बजारीकरणको आज ठुलो समस्या छ। बजार नपाएर कृषकहरू आफ्नो परल मूल्य नपाएर आज भौतारिरहेका छन्। कोपीको मूल्य छैन, मुलाको मूल्य छैन, आलुको मूल्य छैन, अलैँचीको मूल्य त्यस्तै अवस्थामा एउटा दर्दनाक स्थितिमा खस्किरहेको छ। कृषिलाई आफ्नो आत्मनिर्भर व्यवसायको रूपमा लान नसकिरहेको सन्दर्भमा हामीले कमसेकम तेह्रथुम जिल्लामा भएका कृषिजन्य उत्पादित वस्तुहरूको बजारीकरणको कामको सन्दर्भमा केही पहल कदमीहरू हामीले गर्यौँ भने, केही छलफलको विषय हामीले उठायौँ भने साँच्चै हामीले हाम्रो तेह्रथुम जिल्लामा जन्म भएर कर्मको खोजीको हिसाबले सुनसरीका विभिन्न भागमा हामी भौतारी रहँदाखेरि तेह्रथुम जिल्लामा पनि हाम्रो मातृभूमिलाई पनि, हाम्रो आफू जन्मिएको भूमिलाई पनि त्यही टेवा पुर्यायौँ भन्ने हिसाबले गर्व गर्ने विषय हुन्छ। त्यसो भएको हुनाले म यो साधारण सभाबाट यो दुईवटा विषयहरूलाई केन्द्रित गरेर आफ्नो कार्ययोजना, आफ्नो यो के अरे कार्यक्रमभित्र समाविष्ट गरेर अगाडि।
बढिदिनको लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। समय छोटो छ, विभिन्न वक्ताहरू अझै हुनुहुन्छ, प्रमुख अतिथि हुनुहुन्छ, तीजको कार्यक्रम छ। अन्त्यमा फेरि पनि यो के अरे चौथो अधिवेशनबाट एउटा दर्मिलो, सक्षम र साँच्चै कामयाबी नेतृत्व निर्माण गर्न सकौँ, त्यो कुराको पूर्ण के अरे यो अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।